Guys, good morning everyone, welcome back to our YouTube channel. मैले चाहिँ मेरो ढाडमा मङ्की चढिरहेको छ हो गाइस। यहाँ हेर्नु न, मङ्की झुन्डेर यस्तो भइरहेको छ। हे मङ्की, गेट आउट। लु निक्ल निक्ल, चप्पल लगाऊ त लु। अगस्त्य चाहिँ भर्खर उठेको नि त हो गाइस, ब्रस गर्छ। श्रेया झन् नट्टी छ, उठेको पनि छैन। अगस्त्य चाहिँ उठ्यो हो, अगस्त्य नट्टी छैन, अगस्त्य उठिसक्यो। श्रेया नट्टी छ, उठेको छैन। गाइस म चाहिँ श्रेया र अगस्त्यको लागि चाहिँ चिज पास्ता बनाइदिउँ भनेर चाहिँ रेडी गर्दैछु हो। अन्त म त अघि उठेको थिएँ, तर उठेको चाहिँ केही मतलबै भएन, किनकि मेरो कामै केही भ्याइनँ हो। अब मैले चाहिँ यो पास्ता लिएको छु, अन्त यो बनाइदिन्छु। मलाई मन पर्दैन नि त, अन्त श्रेयाहरूले चाहिँ मनपर्छ यस्तोहरू, नानीले पनि खान्छ कि भनेर चाहिँ बनाइदिउँ भनेको हो गाइस। अन्त आज चाहिँ मेरो साथीको बर्थडे हो, तपाईँहरूले थम्बनेल हेरेर थाहा पाइसकिहाल्नु भयो होला। अन्त म अलिकति बिजी छु, किनकि नुहाएर रेडी हुनु पनि पर्ने छ हो गाइज। अन्त मन्दिर जानुपर्छ, अन्त त्यसले गर्दाखेरि चाहिँ अलिकति busy. So bye bye guys, एकछिनमा म कन्टिन्यू गर्छु है त। गाइस यहाँ उमाल्दैछु पास्ता हो। अब यहाँनिर चाहिँ बटर हालेर प्याज पकाउनु आँटेको, वाइट सस बनाउनु आँटेको गाइस। गाइस यहाँ मेरो वाइट सस चाहिँ रेडी भइसकिसक्यो हो। अलिक थिक बनाउनु पर्छ यसलाई। अन्त यहाँनिर चाहिँ छ चिज दुईवटा, अन्त यो चिज हाल्छु। अन्त यो उम्लेको चाहिँ यहाँनिर चालिकन चाहिँ पानी काटिकन चाहिँ यहाँ हाल्छु हो।
Good start.
Guys pasta ready भइसकिसक्यो हो। अन्त मैले चाहिँ अगस्त्यको लागि टिफिन पनि यही भनेर चाहिँ चिल्ली फ्लेक्सहरू हालेको छुइनँ। अब यो चाहिँ श्रेयाको लागि मात्रै हालिदिन्छु। अरिगेनो पनि थिएन, त्यसले गर्दा केही पनि भएन, यत्तिकै हालिदिएँ मात्रै। I don't know test गर्दाखेरि चाहिँ कस्तो भएको छ, बट देख्दा त यतिको राम्रै देख्दैछ। अगस्त्य आऊ ब्रेकफास्ट गर्नु आऊ, बाई बाई दिदी भन न। लु अगस्त्यको स्न्याक्स रेडी भयो, टिफिन। यहाँनिर छ पास्ता एन्ड यहाँनिर छ बनाना। अन्त यहाँ श्रेयाको चाहिँ अरू उयो हालिदिएको छु, फ्लेक्स हालिदिएँ हो। अन्त अगस्त्य कस्तो भयो? दामी भयो? कस्तो भयो देखाइदेऊ त, खाइदेऊ त। झर्छ झर्छ।
म खान्छु अब।
लु कस्तो भयो?
मिठो।
मिठो खाँदो रहेछ मेरो छोराले। श्रेयाले चाहिँ हाल्दैछ गाइस हो। टेस्ट गरेर बताउनु ल मलाई। त्यति खाएको? ए अब यो कसले खान्छ भगवान्?
म किन त खाँदैन?
म त खान मन पर्दैन मलाई। यो किन मन नपरेको मलाई त चिज, I don't like चिज नि त।
के हाल्नु भयो?
चिज दुइटा हालिदिएको छु, दुइटा स्लाइस।
म त्यहाँ
मलाई चिज मन पर्दैन नि त।
चिजको गन्ध
नानी मलाई याद छ, यहाँ लु त्यो नखाऊ। हेर न कस्तो नानी, यहाँ यो खाऊ त न त अगस्त्य, अलिकति
के हो?
केक बोकेर हिँडिँदैछ नि, आयो भने खुवाइदिउँ भनेको त खै त, खोइ कहाँ गयो यहाँ श्रेया?
यहाँ छु म, फोटो खिच्न आएको हो।
भगवान् टेस्ट गरेर भन्छ होला भनेको त फोटो पो खिच्छ।
कस्तो भयो त?
अगस्त्य कस्तो भयो अरे? दामी भएको छ। जान्दो रहेछु है म यस्तोहरू बनाउनु, नबनाएको त मलाई, म आफै मलाई मन पर्दैन त्यो भएर।
तपाईँलाई मन पर्दैन नि त यो चिजहरू, चिज र बटर।
बटर त ठिकै लाग्छ, चिज चाहिँ मन पर्दैन।
के भयो?
नटी भिडियो गर्दैछौ?
ल अगस्त्यको उयो देखाइहाल्छु कि उसको टिभी। गाइस यहाँ हेर्नु न, मैले त के यो कुर्ता लगाएर कति भएको थियो नि त नलगाएको, 2 साल जति भएको छ होइन। अन्त लगाउनु पर्यो भनेर निकालेको त नि। यहाँनिर चाहिँ नि
ड्यामेज।
देख्दैन होला श्रेया है।
लाउनु न अन्त। सानो उयो भएछ।
यहाँ हेर्नु न गाइस, के गर्नु म, लुगा फाट्यो मेरो। यी
के खुसी।
कस्तो गाइस, म त यस्तो फाटेको भए पनि लाउँछु भनेको थिएँ कि भरे त यहाँ हेर्नु न, यी दुईपट्टि रहेछ, कसरी? ला अब त यो त लाज हुन्छ नि, यस्तो त कसरी एकपट्टि भएको है। ला म त मैले लाउनु सक्दिनँ यो, म अब कस्तो दामी थियो है। कस्तो चाहिँ हुन्छ अब यस्तो हुँदा चाहिँ।
तेङ्गे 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 तेङ्गे।
नगर न मेरो भ्लग। ला म त मऱ्यो रिस उठेर। होस् लाउँछु म तर पनि लाउँछु।
हाँसिदेऊ न भाइ। किन नभएको जस्तो किन त्यस्तो भइरहेको?
अब मैले सोचिरहेको छु नि त यही भनेर।
अर्को हेरौँ न, अरू झन् राम्रो पो देख्छ ते।
अर्को त छैन नि त, कुन चाहिँ लाउनु अब, सबै लगाइसकेकोहरू छ। यो त कति भएको थियो नि त, कुन चाहिँ लाउनु लु हेर त
के हुन्छ अन्त? अफ गरिदियो ल।
यो। लु हिँड छिटो। गाइस हामी चाहिँ निक्लियो हो। म चाहिँ रेडी पनि भइसकेको छ कि यो चाहिँ एकदम डिप नेक छ कि, त्यो भएर अलिकति मलाई अनकम्फर्टेबल। गाइस मैले चाहिँ पाउन आमालाई ढाँटिदिएँ, आइना जोडाएर सुतिरहेको छु भनेर। ओहो गयो जाँदैछ। ल गाइस बर्थडे गर्ल आइपुगेछ, ह्याप्पी बर्थडे।
के भन्दैछ यो अवसर? Thank you. के भन्दैछ उसले? आज त तवाङको आमा भन्दा राम्री भएर आउँदैछ है, अगस्त्यको आमा भन्दैछ।
ल आमाले पैसा निकाल्नु जान्छ गाइस अब हामीलाई खुवाउनुको लागि।
अहिले तवाङको आमाले चेपचापमा लाँदा पो 500मा भट्टे।
के छिटो आइ पनि पुगेछ।
तपाईँ पैसा निकालेर आउनु ल,
कहाँ जान्छौ? के काम छ?
मेरो उयो गर्नुपर्छ।
के
म चाहिँ बजार जाँदैछु त आउनु आमालाई चाहिँ एटिएममै छोडिदिएँ होइन। अन्त मैले चाहिँ उयो किने, बुके अर्डर गरिरहेको थिएँ नि त। औ मलाई कस्तो राम्रो देखेको होइन, मलाई कस्तो राम्रो देख्दैछ भिडियोमा।
अबुई डर लाग्दो राम्री आज क्या ऊ ज्यादा राम्री भएर चाहिँ नानीको स्कुल पनि ढिलो भयो है।
तर मेरो ढिलो चाहिँ भएन है, ठिकै भयो त।
बेल ब्याङ भएको थियो है।
अन्त के बेल बज्दै गर्दा पुग्यो। यहाँनिर फुस्रो पुरा मेरो आजकल ब्लेन्डै हुन छोडेको छ कि, तर भिडियोमा त जस्तो भए पनि राम्रो देखिरहेको छ।
अहिले राम्रो देखिरहेको छु।
अन्त बुके अर्डर गरिदिएको छु नि त, तर यहाँनिर अर्डर त्यो मजाको त्यस्तो उयो पाउँदैन क्या, सिलगढीतिर जस्तै राम्रो चाहिँ पाउँदैन।
होइन
अन्त म र पनि ल्याउनुको लागि जाँदैछु, त आमालाई चाहिँ छोडिराख्दैछु, पर मन्दिरमा भेट्छु भनेको छु हो। मन्दिरको लागि पनि त त्यहाँ छेउमा केही किन्नु पऱ्यो होला नि त। मैले चाहिँ यो पुरानो चप्पल लगाइरहेको छु कि घरिघरि हिल भाँचिला जस्तो लाग्दैछ।
फोटो चाहिँ खिच्छ ल अहिले। तामाङको आमाको फोटै छैन।
हेर्नु न क्या दामी दामी। हामी चाहिँ अब बुके त्यतै जाउँ न अन्त, हामी त्यहीँबाट रिसिभ गरिकन जाउँ। बुके ल्याउनु आएको छु। मेरो आजको उयो देखाइदेऊ त आउटफिट यत्तिकै।
पर्ख न, एकछिन नहिँड न।
अङ्कलले हेर्नु हुँदैछ मजाले। हजुर होइन हेर्नु कि, तर लाज लाग्यो नि त तपाईँले हेर्दाखेरि। खोइ कहाँ जानुभयो,
अङ्कल त खै यता गएको जस्तो नि लाग्यो।
कहाँ जानुभयो?
सबै यता गएको जस्तो लाग्यो।
यहाँ त अब यस्तै फुल मात्रै पाउँछ नि त।
औ यो कुन चाहिँ यो राम्रो लाग्यो। यो 50 है। ए देख्छ त अन्त यो त
गाइस डल्लै बन्दैछ। अब के देख्छ नि त अब त। गाइस बुके
लुकाउँदा लुकाउँछु म त लुकाउनु पनि सक्छु नि।
जबको भेट भएन हौ गाइस, सरप्राइज दिनु लगेको त।
Happy birthday.
ल
पर्ख मैले त ल्याउँदै थियो त्यस्तो
ल्याइदिनु है, पर्दैन है।
सरप्राइज दिनुको लागि लिएको अरे कि मान्छे त आउँदै पो रहेछ।
किन ल्याइदिएको थियो?
होइन कसले दिनु क्या हौ? अनि कता गयो भन्दैछु म।
ल उयो टेलर हामी चाहिँ मन्दिर पछि भन्छ कि टेलरकोमा जाउँ भन्ने नि त पहिला। लु नि त दिदी गइहाल्नु। फोटो खिच्दै न अन्त बिचमा खाली
लु जाउँ।
एकछिन, will you marry me?
एकछिन लु। एक
ला तवाङको आमा, मैले अस्ति मोमो खानु आउँदाखेरि नि गिफ्ट देखाउँ भने त बिर्सेछु नि, कहिले अहिले बेलुका आउँछु म ल।
भिडियो बनाएर पठाइदिनु। अनबक्सिङ गर्दा
हामी चाहिँ यहाँनिर अहिले फोटो खिच्दैछु। ल गाइज, अब हामी चाहिँ मन्दिर जान आँटेको।
लु खै thank you,
के हो त bouquet? ए मैले भन्न thank you भन्दा नि त भन्न।
thank you हो यस्तो बुके दिएकोमा। लाइफमा दुई तिनचोटि बुके पाएँ। अस्ति एनिभर्सरीमा दिदीले दिनुभयो, आज बर्थडेमा।
म होइन एउटा उयो किनिदिउँ भनेको थिएँ, के किनिदिनु?
सुन किनिदिने हो, सुन दोकानमा आइपुग्यौँ त भन्नु है।
फेरि मेरो बर्थडे आउँछ नि, एनिभर्सरी पनि आउँछ, किनिदिन्छु
बजेट घटेर भन्नु है। होइन त्यस्तो जिस्काएको।
होइन?
धेरै धेरै धन्यवाद यस्तो बुकेमा, यस्तो राम्रो बुके त मनपर्छ,
ल अब बुढाहरू छैन, अब साथीहरू दिनु पऱ्यो नि त अन्त।
बुके त मनपर्छ कि थाप्नु पनि दिनु पनि, तर सुक्दा चाहिँ माया लाग्छ है।
भिजाएर राख्नु न, एक दुई दिन भए पनि उयो हुन्छ।
दिदीले दिएको नि त।
अर्किड दिउँ भनेको थिएँ कि, अर्किड त फारो हुन्छ नि त, तर फेरि यही मन पऱ्यो क्या, अलिक कलरफुल रहेछ नि त। यो मैले हिजो अर्डर गरिरहेको थिएँ, नभए थिएँ हुन्थेन नि यस्तो।
मजाको
यी मुनिहरू पनि मजाले प्याक गर्दैछ नि त। गाइज हामी मन्दिर आइपुगेँ, अब यहाँनिर सामान किन्नुपर्छ, आफ्नो आफ्नो किनौँ। दिदी त माथि हेर्नु हुँदो रहेछ।
नरिवल फुटाउनु सक्छ हामीले है?
नरिवल फुटाउनु हुन्छ केटीहरूले अङ्कल?
हुन्छ नि, पशुपतिमा फुटाएको त।
हुन्छ? होइन मलाई हुँदैन भनेको जस्तो लागेको थियो,
लु नफुटाउनु त, आज टिका दिउँ न,
तर खै थाहा छैन है।
कम्ती कम्ती दिउँ ल। कति हो?
गाइस किनिसक्यौँ हामीले, अब चाहिँ गएको हामी मन्दिरभित्र। खै के के किन्यो देखाउनु त?
के पनि किनिन, धुप माला बेलपत्ता छ।
ए मालाहरू पनि किनेछ। ल के हो? हुन्छ हुन्छ
छोड न
दिन्छ होला। हामी मन्दिरभित्र आयो, तर मलाई पूजा गर्नु ए यहाँ भिडियो गर्नु अप्ठ्यारो लाग्यो, म गर्दिनँ होला हौ। गाइस अब तपाईँको मम्मीले चाहिँ गिफ्ट अनबक्सिङ गर्नु अहिले अप्सराको।
खर्च चिज छैन। लु thank you भनेर थम्ने लाने।
अब गाइस अब हामी चाहिँ मन्दिरबाट निक्लेर होइन हल्का खानु कता कता जाने हो। अन्त अब सानोबडे पेस्ट्री किनेर चाहिँ बर्थडे केक कट गर्नु, किनकि अस्ति नै केक कट गरिसकिहालेको छ, ठुलो किन्यो भने खाइ पनि सक्दैन भनेर चाहिँ अन्त मै किनिदिनु पऱ्यो पेस्ट्री चाहिँ। गाइस यहाँनिर केक सानोबडे पेस्ट्री म किनिदिन्छु, होस् म कहाँ म किनिदिन्छु, बर्थडे गर्लले कहाँ किन्छ हौ।
पर्दैन क्या? रेड भेलभेट किन्नु न सानो।
ल खै
नानीहरूलाई पनि एक एकवटा रेड भेलभेट मेरो बर्थडेको। भाइ के रेड भेलभेट दिनु न,
यो एउटाको चाहिँ मै दिन्छु त्यसो भए, होस् मै किनिदिन्छु एउटा
हट पर्दैन। पाँचवटाको एक एकवटा ल, सिङ्गल सिङ्गल प्याक एक एकवटालाई दिने हो। के यो रेड भेलभेट तिमीहरू छोरीहरूलाई पनि यो लग्छ मेरोबाट, छोराछोरीहरूलाई।
केक। अन्त डल्लै किनेको हुन्थेन बरु भनेर।
यो यत्रो अन्त कसरी लान्छ?
होइन यो
प्याक हुँदैन नि त। के डल्लै यी यस्तो डल्लै?
1 2 3 4 5 होइन
फाइभ हुन्छ, एउटा केकै बनिन्छ। अहिले निकाल्दा तर तिमीहरूलाई लानु चाहिँ अप्ठ्यारो हुन्छ नि त प्याकिङमा भनेर हौ।
त होइन, मतलब उयो भएको भए हुन्थेन, बुझेँ कि मतलब यो एउटा सिङ्गल किन्दाखेरि महँगो पर्छ होला भनेको।
म चाहिँ एक एकवटा प्याक यही किन्नु भनेको।
म के भन्नु त, म डिमान्डहरू गर्नु जान्दिनँ, मतलब गर्दिनँ क्या, त्यस्तो मन पर्दैन मलाई।
ल अब होइन यस्तो हो नि त, रेस्टुरेन्ट भन्नु पनि आफूले के खान्छ त्यो हिसाबले जानु पऱ्यो नि त है।
म यस्तो खान्छु, म जहाँ लान्छ जहाँ जे पाउँछ त्यही खान्छु, म यहाँ जान्छु भनेर भन्दिनँ।
अब पेटभरि खाऊँ न त।
जाउँ न त्यहीँ अस्ति भनेकोमा।
आज लन्च बन्द है, यही आज लन्च बन्द भयो।
आज त जे छुयो त्यही किनिदिन्छ अरे नि त तमाङको आमाले खानेकुरा चाहिँ।
खानेको हामीले मलाई पो आज त्यस्तो च्यालेन्ज गर्नु पर्ने
भरे भ्यापै महँगो छुई पठायो भने त अन्त।
बिहिबारेमा गर्नु पर्थ्यो त्यस्तो है, बिहिबार गर्नु पर्थ्यो।
आज मङ्गलबार। गाइज हामीले चाहिँ बिहानै अझ उयो के भन्छ बेसी उयो भएर क्या छिटो भएकोले गर्दाखेरि कहीँ खोलेको छैन रहेछ हो।
सबै दोकान बन्द भएर
अब खोज्दै हिँड्दैछु कहाँ छ खुल्ला भनेर।
त्यही सबैजना
रोस्ट पोर्क चिल्ली बिहान बिहान त बनिएको हुँदैन, पहिला सोध्नुपर्छ त के छ भनेर। जाउँ हिँड्नु न।
के
गाइज अब चाहिँ हामी केक काट्न आँटेको छौँ यहाँनिर। पख न एकछिन,
सबै खाना आएर काटौँ न एकताल।
पहिला काटेर यो केक खाँदै गर्नुपर्छ हौ, अहिले ढिलो हुन्छ।
खाना अगाडि नराख्नु है।
म अहिले
यो हामीलाई त्यो तमाङलाई
दुईटा बेसी भएछ एक्स्ट्रा।
पाँचवटा माग्यो।
पाँचवटा भनेको कि छवटा भयो? तिमीले मागेको पाँचवटा भनेको कि फेरि छवटा पुगेन जस्तो लाग्छ।
होस् कसैलाई नि त।
अहिले नानीहरू साथीहरू थुप्रो छ।
सर्भ पो गर्दैन नि एकछिनलाई यस्तो गर्नु भनेको भिडियो छ होइन, दुईटा दिनु होला, म त खान्न
हजुर
दुईटा पनि हुन्छ, दुईटा हुन्छ।
धेरै, दुईटा पहिला पखाइ एकछिन,
मासुको माथि माथि उडाइदिउँ।
पखाइन एकछिन, ल ल ल पक्र तिमी र म
गाइस यहाँ हाम्रो बार्बिक्यू चिकन विङ्स आइपुग्यो।
पखान है, काँटाले नभेट्ने चाहिँ हो।
अर्को प्लेट पनि अर्डर गरेको छौँ भने तमाङको आमाले गरिदिएको छ।
अब तिम्रो बाँकी यही सबै। तर अरू पनि पुरा के के ट्राई गर्नु मन लागेको थियो मलाई, कति के के
गाइस नि हेर्नु तिनवटा काँटा राखेर खाँदो रहेछ।
मैले खाएको है,
यहाँ गीत बज्दो रहेछ नि त, तर यो मेरो हो झोल मोमो।
तर यो दामी लाग्यो। पाकेन हौ हामी मान्छे ठुलो
गाइस दिदीको चाउमिन पनि आयो।
यहाँ कम्ती ओइल भएर बनाउँछ।
एकदम मिठो राम्रो हुँदो रहेछ है यहाँको। म त आएको थिइनँ कहिले पनि।
गाइस उसको पनि आयो हो फ्राई मोमो।
म त फेरि
फेरि प्लेट फेरि हेर्नु
गाइस फेरि यो चाहिँ अर्को हो, खाइबाट हुन्छ नि त हौ।
एउटा उफ्रे विङ्स होइन, यो त ठिक छ होइन,
उयो माग्नु न, केबाट दिनु च्यातेर
खाऊ भयो, हात यहाँ हातमा बस्छ कि भयो
भच्चाउन हुन्छ।
हातले ढाकिदिउँ।
भयो, खाऊ खाऊ खान्न भयो,
यो खानुको लागि चाहिँ दुईजना बेसी भयो भनेर आधी आधी खाऊ भनेर हो,
खानु न खानु न खानु न।
खान्न
आधी आधी खान्न।
खान्न भयो, सानो खानु न त।
मैले नि म खाऊँ भनेको सोधेको होइन, म खाऊँ भनेर दिदीले चाहिँ उसलाई औ तिमी र म आधी आधी खाऊँ न। मैले चाहिँ ए
खेर जान्छ भने बिचरा दिदी चाहिँ
के अरे जान्छ भनेर नि हौ अब।
त्यही त भनेको त।
यो काँटा चोखै के त हौ,
ला दिदीले डल्लै पुस्यो,
सर्छ त, यहाँ छ त काँटा।
डल्लै पुसिसक्यो।
औ हेर यहाँ म चाहिँ अब यस्तो गर्नु आँटेको यहाँ।
यो चाहिँ लास्टमा चाहिँ है
आता गीत बज्दैछ।
सृष्टि हुँदैन
लिपस्टिक गाइस हामी चाहिँ यहाँनिर आएको थिएँ होइन। यो चाहिँ यहाँबाट यस्तो यहाँ मुनि खै तमाङहरू, ए यहाँ यस्तो मुनिबाट होइन उकालो आउनु पर्नेमा।
कुर्ता माथि माथि मजाले होइन,
कस्तो भयो दामी है, मुख पहेँलो उतापट्टि
अलिकति पुस्नु त दिदीलाई पनि। यहाँ वाइफ चाहिँ ल्याइन छ मैले।
सबैको, मेरोमा छ वाइफ।
मेरो छ, तिम्रो पनि लागेको छ यहाँबाट। भाइहरूको खिच्दैन अलिकति। यिनीहरू के भएको
त्यहाँ त खिचिदिए,
उसको पनि लागेको छ यहाँ पनि उहाँ पनि। हेर लु यहाँ हेर त लु।
लिपस्टिक त लगाएर आएको त तिमीले हौ लिपस्टिक त दिदी पुस्दिनु पुस्दिनु मेरो
होइन, यो यी लागिरहेको लागिरहेछ। हामी त होला है, मान्छे हेर न।
छैन। गाइस तपाईँले मलाई हेर्नु सक्नुहुन्छ, मेरो लिपस्टिक हेरेर थाहा पाउनुहुन्छ मैले कस्तो डरलाग्दो खाएछु भनेर।
गरेर कि निशा मिठाई किन्ने मान्छ भनेर होला, किन्ने मान्छे आइज न, ह्याप्पी बर्थडे भन्नु बसेको।
बर्थडे विस
तँलाई हेरे मैले ल्याइदिएको यसलाई। ओइ तँलाई बर्थडे विस गर्नु ए सुन पो रहेछ त भनिन। धन्यवाद। मिठाई त किन्दैन रहेछ।
धन्यवाद। लु फ्रेन्ड भेटेर ल आउनु है, हामी त हिँडौँ।
औ
नगर न गाइस, म चाहिँ रुम पनि आइपुगिसकेँ हो। सबैजना आफ्नो आफ्नो घरतिर लाग्यो खाएर अगाएर हो। अन्त अब चाहिँ म चेन्ज गर्नु आँटेको हो गाइस। अन्त भट्टटी भक्कु काम छ नि त, पुरा च्यालेलै भइरहेको छ। सो अहिले कन्टिन्यू गरौँ, बाई गाइस। हामी चाहिँ भोलि बर्थडेको भोलिपल्ट चाहिँ भिडियो गरेको थिएन कि, तर यो गिफ्ट अहिले साथीले लिएर दिएको देखेर चाहिँ खोल अनबक्सिङ गरेर हामी पनि हेर्छु भनेको।
यही अनबक्सिङ गरिदिइहाल्नु अरे नि त है।
दिदी पनि यसरी भुइँमा बसिरहेको छ, म पनि भुइँमा भ्यात्तै शीतल यहाँ बसेर शान्ति भयो।
गरम भएर है। डल्लै खोल्ला न पहिला। चल्दैन किन है? ए यहाँ खोल्ने रहेछ नि त है। फ्रेम हौ यी क्रिस्टलले रहेछ हौ।
गाइस अब यो देखेर राम्रो,
दाम चाहिँ राम्रो कि निकाल्ने? राम्रो चाहिँ राम्रो रहेछ कि। म खोलिदिइहाल्छु बाटोमा बसेर है। क्रिस्टलो रहेछ हौ यो।
घाममा त भिडियो गऱ्यो भने पनि टल्किन्छ। आ बुद्ध भगवान् रहेछ, दामी रहेछ।
दामी चाहिँ दामी रहेछ। ल thank you है, thank you तँलाई।
के चाहिँ भन्नु खोजेको, दामी चाहिँ दामी रहेछ, दामी चाहिँ दामी रहेछ भन्छ, त्यहाँदेखिको उता भन्दैन।
होइन हौ, फ्रेम चाहिँ उयो भएको हौ, फ्रेम चाहिँ अब बोक्नु साह्रो पर्छ भनेको। ए त भाइ तामाङै हो नि त है।
बुद्ध। सो गाइस तपाईँले भिडियो लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद हो। भिडियो हेरेर तपाईँहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनुहोस् होला। अन्त यो भिडियो चाहिँ मैले एकदमै लेट अपलोड गर्दैछु, किनकि के भन्नु अब अलिकति म बिजी त्यस्तो भन्दाखेरि पनि मैले एडिट गर्ने टाइमै पाएको थिइनँ। अन्त टाइम पाउँदाखेरि पनि अब त्यही हो, अल्छी लाग्छ हो गाइस। अब कोही कोही बेला त मलाई पनि अब ए होस् हौ एक दुई दिनमा हाल्छु, अलिक पछि हाल्छु भन्दा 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 भोलि हाल्छु भोलि हाल्छु, मतलब भन्छ नि भोलि चाहिँ कहिले पनि आउँदैन भन्छ नि गाइस, सेम क्या त्यस्तै हुँदो रहेछ हो। मैले यो भिडियो बिचरा अब तमाङको मम्मीको बर्थडेको होइन अस्ति हाल्नुपर्ने, अरूहरूले पनि त हेर्छ होइन, उसको फ्यामिलीले उयो भएको क्या, भोलि हाल्छौ भन्यो, फेरि भोलि हाल्छौ भोलि हाल्छौ भन्दा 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 गाइस यति लेट भयो हो। त्यसको लागि सो सरी तमाङको मम्मीलाई पनि अन्त अब तपाईँहरूलाई पनि हो ढिलो हालेकोमा। अन्त गाइस अब यो भिडियो चाहिँ यस्तै के के छ लास्टसम्म हेर्नुभयो होला हो, धेरै धेरै धन्यवाद। अन्त तमाङको मम्मीलाई पनि हामीलाई खुवाएकोमा धेरै धेरै धन्यवाद, ट्रिट खुवाएकोमा। अँ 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 हप्पा मलाई ल बाई बाई गाइस भन्नु।
Bye bye guys. Captain America.
के भनेको क्याप्टन अमेरिका? मामालाई माया, मामाको माया लाग्छ कि बेसी पापाको माया लाग्छ?
पापाको मामाको अन्त त।
खालि यस्तो भन्छ अवस्थाले, पापाको मामाको अन्त त हुन्छ त म भन्नु न
अन्त त म, अन्त त म,
छिटो।
अन्त त म, अन्त त म।
कसको माया लाग्छ बेसी, पापाको कि मम्माको?
आमाको पापाको अन्त आमाको अन्त
अरूको कसको लाग्छ?
जिङ्गा बेल।
जाऊ त तिमी monkey. So bye bye guys हो। तपाईँहरू नयाँ हुनुहुन्छ भने चाहिँ, इफ नयाँ हुनुहुन्छ भने चाहिँ please do subscribe my YouTube channel हो गाइस।
आमा मलाई चक्लेट दिनु न।
हौ बिहान बिहान खाँदैन। So bye bye guys.
एकछिन खान्छु नि। कालो चस्मा लगाउने पिरुती नलगाउने औ।